जिन्दाबाद।
राजनेता केपी शर्मा ओली जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
KP Oli we love you.
We love you, we love you.
KP बा we love you.
We love you, we love you.
Anurag जिन्दाबाद।
जिन्दाबाद।
अनुराग जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
अनुराग जिन्दाबाद।
जिन्दाबाद।
अब तपाईँहरू घर फर्किँदै पनि हुनुहुन्छ होला धेरै जसो। तपाईँहरूलाई दसैँको शुभकामना र दसैँ राम्रोसँग बितोस् तपाईँहरूको। देशको अवस्था ठिक छ, तर पनि अब मान्यता र
तपाईँले
धेरैको क्षति भएको छ, नोक्सान भएको छ, राष्ट्रलाई पनि भएको छ, तर पनि चाडबाड पनि आफन्त साथीभाइहरूले आशीर्वाद पनि आवश्यकता। यो देश हामीले सच्याउनु हो, सच्याउनुपर्छ, हामीले राम्रो बनाउनुपर्छ। मानिसहरूको बानी बिग्रिएको छ, सेन्टिमेन्टमा पुग्ने कुरा भएको छ। हेलो। अब यो तिमी नै ल्याउनु भयो, मेरो दाँतले टोक्दैन क्या, मेरो दाँतले टोक्दैन क्या। ठिक छ। युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ, देशलाई रक्षा गर्ने, जनतालाई रक्षा गर्ने त्यस्ता युवाहरूको पनि तयार गर्नुपर्छ। नयाँ जेनेरेसन देशप्रति अत्यन्त जिम्मेवार, समाजप्रति जिम्मेवार, त्यस्तो जेनेरेसन हुनुपर्छ। र हामी आफू अत्यन्तै जिम्मेवार नागरिक हुनुपर्छ।
देखाइदिउँ सबैजना
देश बनाउने कर्मठ
हाम्रो महासचिवको मोबाइल।
हाम्रो आनी बानी, व्यवहार, बोलीचाली सबै कुरा अत्यन्तै राम्रो, सुमधुर, मिठो हुनुपर्दछ, समाज उपयोगी हुनुपर्छ। हामी सभ्य, सुसंस्कृत, कल्चर्ड हुनुपर्दछ। असभ्य हुनु युवापन होइन, गैर जिम्मेवार हुनु युवापन होइन, जिम्मेवार हुनु युवापन। त्यसकारण म अत्यन्तै जिम्मेवार युवा, देशका कर्णधार युवा, देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन। आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको के हो, परिवारप्रतिको कर्तव्य के हो, आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो, आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम पढाइमा कति ध्यान दिने, त्यसमा ध्यान दिनु पर्यो। फेल हुँदाखेरि पनि जहाँ पनि हामीले इमान्दार हुन सिक्नु पर्यो, क्लिन हुन सिक्नु पर्यो, इमान्दार हुन सिक्नु पर्यो, छलकपट होइन, पारदर्शी हुन सिक्नु पर्यो। यी कुराहरू युवाहरूलाई असभ्य। आजकल पुरानो नलेज सिकाउने, क्यारेक्टर डेभलप गर्नुपर्छ, असल क्यारेक्टर भनेर सिकाउने नलेज सिकाइन्छ, क्यारेक्टर सिकाइन्छ। अनि बाह्य लगानीमा सञ्चार क्षेत्र, खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्ममा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास हुन्छ। यस प्रवृत्तिलाई हामीले हटाउनुपर्छ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाजको। कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो नेपाल एउटा बदनाम अवस्थामा थियो, त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश, अत्यन्तै जिम्मेवार मानिसहरूको देश, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तयार नयाँ भएको देश हो भनेर हामीले ठूलो क्षति देशमा भयो र यस क्षतिबाट देश जोगाउन हामीले लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन हुँदैन, हामी सङ्गठित भएर अघि बढ्नुपर्नेछ र हिम्मत हरेक यो देश हाम्रो हो, हामीले बनाएको। अहिले अरूको कुचालयमा गएर कसले जलायो सिंहदरबार? कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो भनेर पक्कै जलायो। अरू नै कुनै घुसपैठिया तत्त्वहरूले जो पहिलेदेखि पनि भन्दै थियो सिंहदरबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भयो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो पाउने कुरा उज्यालो। सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना।